सिरहा भन्सार कार्यालय माडरमा विषादी परीक्षण गर्न कृषि क्वारेन्टिन नहुँदा कृषि उपज खाद्य वस्तुहरू आयात तथा निर्यात गर्न कठिनाई भइरहेको छ। सिराहाको मुख्य नाका रहेको यस भन्सार कार्यालय हुँदै कृषक तथा आम उपभोक्ताहरूलाई कृषि उपज चीज वस्तु आयात तथा निर्यात गर्न समस्या भएको छ। भन्सारको नीति अनुसार कुनै देशबाट अर्को मुलुकमा कृषि उपजका वस्तुहरू आयात तथा निर्यात गर्नुभन्दा पहिला उक्त कृषि उपज वस्तुहरू विषादी मुक्त रहेको वा नरहेको भन्ने परीक्षण गरिन्छ। सो परीक्षणमा विषादी मुक्त रहे मात्रै भन्सार पास गरिन्छ। तर यहाँ हालसम्म कृषि क्वारेन्टिन स्थापना नगरिँदा व्यवसायीहरूले पनि झन्झट बेहोर्नु परिरहेको छ।
हम आलू प्याज के व्यापारी छी। हमरा सब पहिले भंसार कटा कटा के लऽ जाइ छलियै। एक साल पहिले से सबसे चिट्ठी जलेसर से लऽ कऽ आबै छलियै, लऽ कऽ जाइ छलियै गा। ओहिसँ क्वारेंटाइन विषादी चेक भऽ कऽ आबै छलै, भंसार काटै छलियै। साल भर से समथिंग मैक्सिमम बंद कऽ देने है हमरा सिरहा भंसार। एहि चक्करमे हमरा सबके बड़ा दिक्कत भऽ रहल है। बोरा दू बोरा कटबै छी, ओहो से परेशानी भऽ रहल है। आ एहिसँ पहिले अगर क्वारेंटाइन विषादी बैठ जाय आ करऽके समस्या करल जाय अहाँ सब, तऽ एहिके चक्करमे सब ट्रक होइ, पिकअप होइ, हमसब कटा के लऽ जेबै।
प्रयोगशाला नहुँदा 150 किलोमिटर टाढा महोत्तरीको जलेश्वर जानुपर्ने बाध्यता छ भने विषादी परीक्षणका लागि नमुना पठाए पनि रिपोर्ट आउन 2 दिनसम्म समय लाग्ने गरेको छ। यही समस्याका कारण सिराहामा ब्रान्डिङ गरिएको आँप भारततर्फ निर्यात गर्न सकिएको छैन। सरकारको कमजोरीका कारण यस भेगका किसान तथा आम उपभोक्ताहरूले सास्ती बेहोरिरहेका छन्।
कृषि क्वारेन्टाइन भऽ जेतै तऽ बेसियो सामान लऽ जेतै, बेसियोके भन्सार काटि सकै छी, है ने सर? उएह कहै लए चाहै छी कि भन्सारोपर कृषि क्वारेन्टाइन भऽ जेतै तऽ ठीक छलै।
हामी आम उपभोक्तालाई यो माडर भन्सारबाट इन्डियाबाट ल्याउँदै गरेको एक बोरा चामल, 5-7 किलो आलु सालु ल्याउन दिँदैन, किनभने विषादी खोज्छ। कृषि क्वारेन्टाइन नभएको कारणले हामीहरूलाई धेरै समस्या भोग्नु परिरहेछ। त्यस कारणले हामीलाई यहाँ कृषि क्वारेन्टाइनको धेरै आवश्यकता छ। नेपाल सरकारको ध्यान आकर्षण होस्।
यस नाका हुँदै भारततर्फबाट दाल चामलका साथै आलु, प्याज, हरियो तरकारीहरू नेपाल भित्रिने गरेको छ। तर विषादी परीक्षण गर्न कृषि क्वारेन्टिन नभएको कारण आयातित वस्तुको राजस्व सङ्कलन गर्न समेत कठिनाई भइरहेको छ।
क्वारेन्टाइन कार्यालयको चेकपोस्ट सम्पर्क केन्द्र स्थापना गर्ने र यस सम्पर्क केन्द्रमा क्वारेन्टाइन कार्यालय चाहिँ जलेश्वरले एकजना कर्मचारीलाई यहाँ पठाउने र हामीले भन्सारले चाहिँ कार्यकक्ष र बस्ने ठाउँ उपलब्ध गराउने भन्ने निर्णय भएको हो। त्यो निर्णय तथापि यहाँ स्टाफ अहिलेसम्म क्वारेन्टाइनमा काम गर्ने स्टाफ चाहिँ हामी कहाँ आउनुभएको छैन। यसले धेरै समस्या भएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गत 2080 साल आश्विन महिनाको 8 गते विषादी व्यवस्थापन केन्द्र हरिहर भवन ललितपुरलाई तत्काल प्लान्ट क्वारेन्टिन सम्पर्क बिन्दु स्थापनाका लागि पत्राचार गरेको थियो। सुठौली महेशपुर र सिरहा भन्सार कार्यालय माडरमा प्लान्ट क्वारेन्टाइन बिन्दु स्थापना गर्ने सम्बन्धमा 2078 साल आश्विन 7 गते मन्त्री स्तरीय निर्णय भए पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। यसले उक्त भन्सार कार्यालयहरूमा सङ्कलित हुने राजस्वमा वर्षको करोडौं राजस्व बापतको रकम घाटा बेहोरेको छ। न्यूज 24 टेलिभिजनका लागि सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीको रिपोर्ट।